बाउले चाहिँ छोरोलाई चाहिँ हेर मैले तेरो लागि चाहिँ नयाँ जुत्ता लिएर आएको छु है भन्दै भन्यो अरे। अनि छोरोले यसो जुत्ता हेरेर ओहो बाउ यो त ठुलो न ठुलो छ, यो त मेरो लागि मलाई त हुँदैन त भन्दै भन्यो अरे। तँलाई लाउनको लागि होइन, तँलाई खानाको लागि चाहिँ लिएर आएको हुँ मैले भन्दै भन्यो। शेरबहादुरलाई चाहिँ बुढीले चाहिँ उठेर चाहिँ एक झापड हिर्काएछ। अनि शेरबहादुरले चाहिँ भनेछ होइन तिमीले मलाई मेरो गल्ती के थियो, मलाई किन झापड हिर्कायो भन्दै भनेको अरे बुढीले। अनि तिम्रो गल्ती गर्छ भनेर म कुरेर बस्नु त भन्दै भनेको। एक दिन शेरबहादुरले चाहिँ के भन्नु भन्दाखेरि चाहिँ यो संसारमा चाहिँ दुईवटा नेटवर्क मात्रै छिटो फैलिन्छ भन्दै भन्यो। अनि मैले नि यो कुन नेटवर्क हो भन्दै भने एउटा फिमेल अर्को इमेल, यताको कुरा उता, उताको कुरा यता, यति छिटो फैलिन्छ कि यस्तो नेटवर्क भन्दै भन्यो। अलराइट गाइज, जो एकचोटि चाहिँ शेरबहादुरले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ लिएर चाहिँ होटलमा गएछ। अनि शेरबहादुरले चाहिँ गर्लफ्रेन्डलाई भनेछ तिम्रो लागि के मगाऊ? गर्लफ्रेन्डले चाहिँ भनेछ मेरो लागि पिज्जा मगाऊ र तिम्रो लागि चाहिँ एम्बुलेन्स मगाऊ भन्दै भन्छ। मेरो लागि एम्बुलेन्स चाहिँ किन भन्दै भनेको पछाडि हेर त तिम्रो बुढी उभिरहेको छ। केटीले चाहिँ केटालाई चाहिँ तिमी मेरो फिलिङ्स नै बुझ्दैनौ भन्दै भन्यो अरे। अनि केटाले चाहिँ म आफ्नै ह्यान्डराइटिङ त बुझ्दिनँ, अब तिम्रो फिलिङ कहाँबाट बुझ्नु भन्दै भन्यो। अलराइट मित्रहरू, अब कुरो के छ भन्दाखेरि हजुरबालाई चाहिँ हस्पिटल लिएर गएको, अनि नर्सले चाहिँ ल लामो सास फेर्नुहोस् त भन्दै भन्नुभयो। अनि लामो सास फेरेर चाहिँ हजुरबालाई सोधेँ कस्तो महसुस भइरहेछ भन्दै भनेको, होइन नर्सले कहाँको सेन्ट लगाएर आएको छ, साह्रै मिठो बास्ना आयो, मजा आयो भन्दै भन्यो। शेरबहादुरलाई चाहिँ एकजना केटीले चाहिँ तँलाई थाहा छैन होला मर्छन् मेरो लागि केटाहरू भन्दै भन्यो अरे। अनि शेरबहादुरले चाहिँ होइन तिमी कुनै सरकारी अस्पतालको बेड हो कि क्या हो भन्दै भन्यो अरे। शेरबहादुर चाहिँ अफिस जाँदा चाहिँ नयाँ सुट लाएर चाहिँ टक टक गरेर अनि त्यहाँको हाकिमले देखेर चाहिँ होइन तिमीलाई यो नयाँ सुट कसले दियो भन्दै भन्यो। त्यहाँ मेरो दाइले गिफ्ट दिएको भन्दै भनेर नि हाकिमले ए म त कतै सेलेरी धेरै दिएँ कि क्या हो भनेर नि। शेरबहादुरले चाहिँ आफ्नो साथीलाई भनेछ हेर म दिनकै उठेर घुम्न जान्छु, तँ जान्छस्? म त जाँदिनँ, म घरमै बस्छु, तँ चाहिँ घरमै चाहिँ किन बस्छस् भन्दै भनेर संसार आफै घुमिरहेछ त, आफूले किन दुःख गरेर घुम्नु भन्दै भन्यो। दुईजना साथीबिच चाहिँ कम्पिटिसन भएछ क्या। एकजना साथीले भनेछ मसँग घर गाडी कार सबै छ, तँसँग के छ भन्दै भनेर मसँग आजभन्दा 10 वर्षभन्दा पहिला बिहे गर्दा सिलाएको कोट छ र चारैतिर अँध्यारै अँध्यारो छ, तँसँग छ भन्दै भन्यो। शेरबहादुरलाई चाहिँ 2 करोडको चिट्ठा परेछ क्या। हो 2 करोडको चिट्ठा परिसकेपछि लिन गएको अरे। अनि त्यहाँको कर्मचारीले चाहिँ ल तपाईँलाई 2 करोडको चिट्ठा परेको छ, तर तपाईँको 1 करोड चाहिँ ट्याक्समा काटिन्छ है भन्दै भन्यो अरे। अनि शेरबहादुर भाइ चाहिँदैन मलाई, या त मलाई 2 करोड दिनुहोस्, होइन भने मेरो त टिकटको 100 रुपियाँ फिर्ता गरिदिनुहोस् भन्दै भन्यो। एकजना केटा चाहिँ केटी हेर्न गएको अरे। अनि केटी हेर्न गइसकेपछि चाहिँ केटा र केटीलाई चाहिँ एकछिन एकान्तमा गफ गर्न पठाएको अरे। अनि केटीले चाहिँ केटालाई सोधेछ, भाइ तिमी घरमा कतिजना दाजुबहिनी हो भन्दै भन्यो। केटा अहिले कोमामा छ अरे। बुढीले चाहिँ बुढालाई चाहिँ तिमीले मलाई बिहानै भनेको होइन खानामा चाहिँ दुईवटा अप्सन छ भनेर, खोइ यहाँ त अनि एउटा मात्रै छ त भन्दै भन्यो। अनि बुढीले दुईवटा अप्सन छ, दुईवटा अप्सन त छ नि, खानु मन छ खानु, खानु मन छैन नखानु। दुईजना छिमेकी आन्टीहरू चाहिँ गफ गरिरहनु भएको रहेछ क्या। अनि मैले यसो गफ सुनेको, एउटा आन्टीले के भन्दै रहेछ भने तँलाई थाहा छ मेरो 24 वर्षसम्म कुनै छोराछोरी नै भएन हो भन्ने। अनि अर्को आन्टीले अनि तैँले के गरिस् त? के गर्नु, 24 वर्षपछि बाउले बिहे गर्थे, अहिले दुईवटा छोराछोरी छन् भन्ने। अर्को आन्टी अहिले आइसियुमा छिन् अरे।